नमस्ते, म स्वर्ण कमल यहाँहरू सबैलाई टोटली कुल योगा एन्ड मेडिटेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। Totally cool yoga and meditation महर्षि पतञ्जलिको अष्टाङ्ग योगसूत्र तथा बौद्ध दर्शनको अष्टाङ्गिक मार्गमा आधारित योग साधना हो। आज हामीले महर्षि पतञ्जलिको अष्टाङ्ग योगसूत्रको आधारमा आधारित केही योगिक जागरणका मुख्य 17 अभ्यासहरू गर्न जाँदैछौँ। यी 17 अभ्यासहरू हाम्रो मेरुदण्ड र सम्पूर्ण शरीरको लागि नै अत्यन्त महत्त्वपूर्ण अभ्यासहरू छन्। रगतमा शुद्ध रगत सञ्चालनका लागि, शरीरलाई मजबुत बनाउनका लागि र शरीरको शक्ति उपार्जनमा यिनले धेरै ठुलो भूमिका खेल्छन्। आउनुहोस्, हामीले हरेक बिहान यी बिहानको सत्र यी 17 योगिक जागरणका अभ्यासबाट सुरु गऱ्यौँ भने हामी योगको राम्रो चरणमा प्रवेश गर्न सक्दछौँ। यसकारण मसँगै दोहोऱ्याउनुहोला। आउनुहोस्, योग साधनाका योगिक जागरणका यी मुख्य 17 अभ्यासहरू आज सुरु गरौँ। सर्वप्रथम राम्रोसँग सहज तरिकाले उभिनुहोला। अब योगिक जागरणको पहिलो अभ्यास हल्का हात खुट्टा चलाउने एक, र हरेक स्टेपहरू 20 देखि 30 पटकसम्म गर्दाखेरि अत्यन्त राम्रो शरीरको लागि पूर्णता दिन्छ यसले। यसरी हल्का तवरले चलाउने, अनुहारमा मन्द मुस्कान सहित। अब अलि जोडले हातलाई खुट्टालाई दुइटैलाई अलि जोडले चलाउने। योगिक जागरणको दोस्रो अभ्यास मैले भनिहालेँ, मन्द मुस्कान। हुन त हाँस्नका लागि कारण चाहिन्छ, तर पनि हामी बनावटी नै हाँसो भए पनि शरीरमा साँच्चैको हाँसो हाँस्दाखेरि आउने जुन इन्डोर्फिन, सेरोटोनिन, अक्सिटोसिन जस्ता हाँसोबाट उत्पन्न हुने, खुसीबाट उत्पन्न हुने हर्मोनहरू हुन्, ती बनावटी हाँसोमा पनि पाइएको छ। त्यसले गर्दा हामी योगिक जागरणका यी सम्पूर्ण अभ्यासहरूका लागि आज मन्द मुस्कानसहित गर्नेछौँ, खुसी भएर गर्नेछौँ। योगिक जागरणको दोस्रो अभ्यासपछि आउनुहोस् तेस्रो अभ्यास गरौँ। तेस्रो अभ्यासमा कम्मरमा हात राखेर खुट्टा मात्रै चलाउने, राम्रोसँग चलाउँदै जानुहोला। राम्रोसँग उफ्राउँदै उखार्दै जाने खुट्टालाई सहज तरिकाले। अब चौथो अभ्यासमा यसरी नै कम्मरमा हात राखेर ढाड र गर्दनलाई सिधा राखेर हल्का बस्ने, हल्का। यदि कहीँ दुख्दैन, ठिक छ शरीरमा भने अझ धेरै बस्नु पनि सक्नुहुन्छ, नत्र आफूलाई जति सहज हुन्छ त्यति नै गर्ने हो। योगिक जागरणको चौथो अभ्यास हल्का हल्का बस्ने चौथो अभ्यास। अब पाँचौँ अभ्यासमा खुट्टालाई फट्याइदिने अनि हातलाई सिधा अगाडि दाहिनेतिर लचक, अर्को साइडतिर लचक, फेरि अर्को साइड, फेरि अर्को साइडतिर, फेरि अर्को साइडतिर, फेरि मन्द मुस्कानसहित नबिर्सिनु होला। फोटो खिच्दा हाँस्नुहोस् भनेर हामी हाँस्छौँ अनि फेरि फोटो खिच्नुहोस् भन्दा हाँस्छौँ, तर यो योगिक साधनामा हरेक पटक सम्झिरहनु होला। अनुहारमा मन्द हाँसो रहिरहन्छ, मन्द मुस्कान रहिरहन्छ। योगिक जागरणको पाँचौँ अभ्यास। अब छैटौँ अभ्यासमा यसरी साइडतिरै कम्मरमै हात राखेर साइडतिर फर्कने, टाउकोलाई यसरी झुकाउने। एउटा कुरो ख्याल राख्नु होला, यदि कहीँ कुनै कसरत गर्दा धेरै दुख्छ भने त्यसलाई बल नपुर्याउनु होला, तर यदि हल्का दुख्छ भने केही फरक पर्दैन। फेरि अर्कोतिर त्यसरी नै गर्दनलाई झुकाउने, ढाडलाई मेरुदण्डलाई हल्का झुकाउने, फेरि अर्कोतिरबाट साइडतिरबाट सास लिँदै तल झुकाउने, सास छोड्दै यसरी छोड्ने। फेरि अझै घुँडामा हात राखेर अझै यसलाई अझै धेरै फट्याएर फेरि गर्ने। गर्दै जानुहोस्, अलिअलि दुखे पनि गर्दै जानुहोस्। सहज अनुभूति हुँदै जाने हुन्छ। हल्का स्ट्रेचिङ बढाउँदै जाने हो। शरीरलाई हामी योगिक रूपमा विकास गर्न खोज्दैछौँ। हल्का तपाईँहरूले कसरतहरू पनि त्यसै अनुसार बढाउँदै जानुपर्छ। यदि समस्या भइहालेको छ भने त समस्या समाधानका लागि पनि अगाडि बढ्नु पर्यो। यदि समस्या नै छैन भने पनि शरीरमा समस्या आउन नदिनका लागि हरेक दिन हरेक बिहानी सत्रमा हामीले यी सत्र अभ्यासहरू अगाडि गरेर अगाडि बढ्नुपर्छ। योगिक जगिङको, योगिक जागरणको यो छैटौँ अभ्यास। अब सातौँ अभ्यासमा आउनुहोस्। खुट्टा यसरी नै खुला गर्ने, हात सिधा यसरी राखेर अब हातलाई खोलिदिने, बिस्तारै टाउको झुकाउँदै शरीर झुकाउँदै पछाडि लग्ने, हातलाई खोलिदिने, सास लिँदै पछाडि जाने, सास छोड्दै अगाडि आउने। फेरि ठुलो भकुन्डो अथवा बल हातमा छ र मैले समात्न खोज्दैछु, भयङ्कर ठुलो हुँदैछ भन्ने कल्पना गर्दा पनि हुन्छ। फेरि सास छोड्दै आउने, अथवा यो संसार त कति ठुलो हो, हो यो संसार कत्रो हो भनेर यसरी गर्दा पनि हुन्छ। फेरि आउने, फेरि गर्नुहोस्, बल गरेर होइन, अनुहारमा मन्द मुस्कान सहित। फेरि फेरि झुक्नुहोस्, हात खुल्दै बिस्तारै पछाडि अगाडि ल्याउँदै। योगिक जागरणको सातौँ अभ्यास गर्दै जानुहोस्। फेरि योगिक जागरणको सातौँ अभ्यास। अब योगिक जागरणको आठौँ अभ्यासमा एका साइडतिरबाट अर्कोतिरबाट झुकिदिनुहोस्। फेरि अर्कोतिरबाट मन्द मुस्कान सहित गर्दै जाने हो। हातको डडाल्नको गर्दनको सम्पूर्ण नसाहरू तन्किन्छ। फेरि सास छोड्दै अर्कोतिर, सास लिँदै सास छोड्दै सिधा। अब फेरि सास लिँदै अर्कोतिर बिस्तारै यो हातले तलतिर लग्ने हो, खुट्टामा तल तल सार्दै जाने, कति पनि यसलाई नखुम्च्याउने, माथिबाट हात यता काँधतिरबाट साइडबाट तनक्क गर्दै जानुहोस्। मैले भने 20 देखि 30 पटकसम्म। आज मैले यो भिडियोको इन्स्ट्रक्सनको लागि भएर छोटो गरेको छु, तर हजुरहरूले हरेक दिन कम्तीमा 25 पटक गर्दै गर्दा पनि हुन्छ। 25 पटक पुर्याउनु होला। योगिक जगिङको यो आठौँ अभ्यास। अब यता, अब यसरी चाहिँ नि नौँ अभ्यासमा सिधा माथि यो हातले फेरि यता अर्को घुँडालाई छुने माथि हात, यो हातले यो घुँडालाई छुने माथि, यो हातले यो घुँडालाई छुने माथि। सक्नुहुन्छ अझ तल खुट्टामा छोएर गर्दा पनि हुन्छ। जति आफूलाई सहज हुन्छ त्यति नै गर्ने हो। कुनै कष्ट गरेर कुनै दुःख गरेर बढी गर्नु पर्दैन। सामान्य योगिक जगिङको नौ अभ्यास। अब हामी सिधा बस्छौँ। दसौँ अभ्यासमा सिधा पछाडि झुक्ने, अगाडि झुक्ने, सास लिँदै पछाडि, सास फाल्दै अगाडि, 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 सास लिँदै पछाडि, सास फाल्दै अगाडि। योगिक जागरणको दसौँ अभ्यास। अब 11औँ अभ्यासमा आउनुहोस्। सामान्य पिटी, यसरी ख्याल गर्नुहोला।
गर्दाखेरि यसरी माथि लाने, जोड्ने, अनि यसरी तल ल्याउने, यसरी जोड्ने है। 11औं अभ्यास योगिक जागरणको दोहोऱ्याउनु होला मसँगै, मन्द मुस्कान सहित, मुस्कान नछोड्नु होला, शरीरमा ऊर्जा आउँछ। यो एक्सर्साइजमा ताली मारिन्छ, ताली दिनको एक दुई पटक ताली मार्दाखेरि हत्केलाका सम्पूर्ण जुन अकुप्रेसर पर्नुपर्ने भागहरू हुन्छन् ती भागहरूमा ऊर्जा सञ्चालनका लागि सक्रियता बढेको हुन्छ। त्यसले गर्दा यो दोहोऱ्याउँदै जानु होला, मजासँग ताली मार्नु होला, मन्द मुस्कान सहित गर्दै जाउँ योगिक जागरणको 11औं अभ्यास। अब आउनुहोस् योगिक जागरणको 12औं अभ्यासमा। हात खुट्टा अलिकति खोल्ने, हातलाई सिधा राख्ने, आँखालाई कुनै एउटा बिन्दुमा हेर्ने, अगाडिको कुनै। अब आँखालाई कति पनि नचलाउने, आँखा त्यहीँ रहउन्, हातलाई सकेसम्म पछि लग्नुहोस्, फेरि ल्याउनुहोस्, आँखा कहीँ जाँदैन, आँखा त्यहीँको त्यहीँ छ। हातलाई फेरि अर्कोतिर, फेरि फेरि अर्कोतिर घुमाउनुहोस्, आँखा त्यहीँ छन्। सास फ्याँक्दै अगाडि, सास लिँदै पछाडि, सास फ्याँक्दै अगाडि, तर आँखा जतिको तति। योगिक जागरणको यो 12औं अभ्यास। अब योगिक जागरणको 13औं अभ्यासमा यसरी उभिने र अब यो खुट्टाले यो हात, यो खुट्टाले यो हात अपोजिट गरेर यसरी हान्दै जानुहोस्। 13औं अभ्यास योगिक जागरणको। हातलाई प्याट्ट खुट्टाको औँलाले, बुढी औँलाले हिर्काउँछ, खुट्टाको बुढी औँलाले हातको हत्केलामा हिर्काउने हो। गर्दै जानुहोस्, मन्द खुसीसहित गर्दै जानुहोस्। कतै शरीरमा दुखान छैन, बडा आनन्द, ऊर्जा प्रवाह भइरहेको छ। शरीरको ढाड, गर्दन, सम्पूर्ण मेरुदण्डको बडा मजबुत तरिकाले कसरत भएको छ। शरीरमा योगिक जागरणका चरणहरू बन्दैछन्, आफै ध्यान हुँदैछ, स्वतः रूपमा सासहरू लामो छोटो आफै फेरिँदैछ। योगिक जागरणको यो 14औं अभ्यास, के अरे 13औं अभ्यास। अब 14औं अभ्यासमा यसरी सिधा खुट्टा राख्नुहोस्, हात राख्नुहोस्, अनि खुट्टाले पिडौँलामा ठ्याक्क हत्केलाले हाल्छ। यसरी जोड्दा पनि हुन्छ बुढी औँला दुईटालाई, अनि यसरी योगिक जागरणको 14औं अभ्यास गरिरहनुहोस्, मजासँग, आनन्दसँग, खुसी भएर। अहिले ढाडको लागि बडा राम्रो कसरत हुँदैछ। हात खुट्टा र ढाडको लागि बडा राम्रो, ढाडको तल्लो भागको लागि राम्रो कसरत हुँदैछ यो योगिक जागरणको 14औं अभ्यास। अब 15औं अभ्यासमा सिधा उभिनुहोस्, खुट्टालाई यसरी, हातलाई चाहिँ च्यापो पार्ने है, गर्दै जानुहोस्। योगिक जागरणको 15औं अभ्यास, योगिक जागरणको 15औं अभ्यास। सासको गति छिटो छिटो भइरहेको छ अहिले। हजुरहरू गर्न थालेपछि खुरुखुरु मजासँग खुसी हुँदै गरिराख्नु होला। अनि यो कसरत गरिसकेपछिको योगिक जागरणका यी अभ्यासपछि आफ्नो शरीरमा आउने परिवर्तनलाई महसुस गर्नुहुनेछ। योगिक जागरणको 15औं अभ्यासपछि आउनुहोस् 16औं अभ्यासमा। हातलाई यसरी सिधा माथि गर्ने, खुट्टालाई अलिकति फट्याउने, अनि एकातिरबाट यसरी घुमाउने, माथि लग्ने, फेरि एक, अब फेरि त्यहीँबाटै घुमाउने, उल्टो, दुई, अब फेरि दुईपटक गरौँ, एक, दुई, अब फेरि दुईपटकै उल्टो गरौँ। हामीले बिर्सनु हुँदैन, हाम्रो बाइलेटरल बडी जतातिर एक साइडतिर जब कुनै कसरत गर्छौँ भने अर्को साइडमा फेरि त्यही कसरतलाई दोहोऱ्याउनु पर्ने हुन्छ, किनभने हामीले त्यो सिमेट्री कायम गरेको हुनुपर्छ। ल, योगिक जागरणको यो 16औं अभ्यासपछि आउनुहोस्। 17औं अन्तिम अभ्यास। हातलाई यसरी मजाले यसरी आँखा औँलाहरू यसरी जोड्ने अनि अब शरीरलाई तनक्क तन्काउने, खुट्टाको औँलामा मात्रै टेक्ने प्रयास गर्ने र तनक्क शरीरलाई तन्काउने है। यसलाई टाडासन पनि भन्छ। अन्तिम अभ्यास, सास छोड्ने, फेरि सास लिँदै तनक्क तन्काउने, सास छोड्दै 3-4 पटक यो अभ्यास गर्दा पुग्छ। हस् त, आजलाई यति गरौँ, अर्को पटक फेरि।